योग साधना केन्द्रकी आदरणीय माता सरिताज्यू, यो कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका हाम्रो यस कार्यक्रमका विशिष्ट अतिथि यसै बेहदी गाउँपालिका, यसै पैयुँ गाउँपालिका उपप्रमुखज्यू, यो कार्यक्रमलाई यहाँसम्म ल्याउनको लागि जग्गा प्रदान गर्ने, आर्थिक सहयोग गर्ने सबै सबै साधक साधिकाज्यूहरू, भक्तालु सज्जनबिन बुवा आमा दाजुभाइ दिदीबहिनीहरूमा यो पैयुँ साधना केन्द्रको तर्फबाट यो पैयुँ गाउँपालिकाले ठुलो तपस्या हिजोको दिनहरूमा ठुलो बलिदानी गरेको भएर आज तपाईँहरू धेरै भाग्यमानी। उहाँले ठुलो तपस्या गरेर यहाँ एउटा साधना केन्द्रलाई यहाँसम्म ल्याउन ठुलो योगदान गर्न सफल हुनुभएको छ। यसमा तपाईँहरू धेरै भाग्यमानी हुनुहुन्छ। तपाईँहरूप्रति अहोभाव मैले प्रकट गर्न चाहन्छु। हुनसक्छ हाम्रा विचारहरू हामी जन्मेदेखि हामीभित्र सकारात्मक नकारात्मक विचारहरूले हामी भरिएका छौँ। अब यो हाम्रो साधना केन्द्रको लक्ष्य भनेको सकारात्मक विचारहरूले सबैलाई भरिपूर्ण बनाउने, सबैको हृदयमा रहेका दुःख पीडाहरू सबैलाई अन्त्य गरेर जीवनलाई सुखी खुसी आनन्दित व्यस्त मस्त बनाउने एउटा लक्ष्य लिएर यहाँ तपाईँहरू आइपुग्नु भएको छ। यो तपाईँहरूको लक्ष्यले सगरमाथाको शिखर चुम्नेछ र आज हामी बेहदी गाउँपालिकाबाट पनि उपस्थित भएको छु। हाम्रा प्रमुख अतिथिज्यूहरू पनि यहाँ आए, उहाँहरूले पनि निमन्त्रणा स्वीकार गरेर पाल्नु भएको छ। उहाँहरूप्रति पनि हामी हार्दिक कृतज्ञता व्यक्त गर्छौँ र आफूभित्र रहेका रोग व्याधिहरूबाट आफू अन्त्य हुँदै आफू सुखी र खुसी मस्त हुने, भावी सन्ततिहरूलाई पनि सुख शान्ति छोडेर जाने के लानु छ र? हामी जन्मिँदा पनि नाङ्गै आएका हौँ, जाने पनि नाङ्गै हौँ। हामीले यो जुनीमा राम्रो कर्म गऱ्यौँ भने अर्को जुनीमा हामीले राम्रोसँग हाम्रो जुन जीवन हो त्यसलाई बिताउन सफल हुन्छौँ। अहिले संसारमा मान्छेहरू मृत्युको शैयामा छटपटिनु परेको छ। विश्वमा धेरै मनोवैज्ञानिकहरू, डाक्टरहरूले त्यसको उपचार गर्नुभएको छ। तर त्यो उपचारले, जुन एलोपेथिक उपचारले निको गराउन नसकेका रोगहरू आज योग साधनाबाट निको भएका छन्। जति पनि हजुरहरूले बुझ्न सक्नुहुन्छ, वैज्ञानिकहरू ठुला हाम्रो देशका नेताहरू बिरामी नभएको बिरलै हुनुहोला, हजुरहरूले बुझ्नु भएकै छ। यो कारण के हो त? हजुरहरूले बुझ्नुहुन्छ, बुझ्नु भएकै छ। आज अमेरिकाको राष्ट्रपतिले पनि बिहान आफू उठिसकेपछि 2 घन्टाको समय उहाँ जतिसुकै व्यस्त भए पनि योग गरेर मात्रै उहाँ आफ्नो कार्यक्षेत्रमा अगाडि बढ्नुहुन्छ। त्यसै गरी नरेन्द्र मोदीले पनि बिहानमा उहाँले जप तप र योग साधना गरेर मात्रै, हजुरहरूले अहिलेको नेटको जमाना छ, बुझ्नु भएको छ। अझै पनि हुनसक्छ नानीमा लागेको बानी नछोड्ने भन्ने एउटा उखान छ, लाए फालेर खाली दिमाग बनाएर हामीले अब राम्रा कुराहरू मात्रै, राम्रो विचार मात्रै हामीले भर्नु छ।
धन्यवाद। हाम्रो यस कार्यक्रममा आज यो हिन्दूहरूको महान पर्व यो हरितालिका तीजको अवसर पारेर राख्नुभएको यो दरखाने कार्यक्रम र यहाँ आएर उहाँ महान व्यक्ति हाम्रो यस ज्ञान केन्द्रका प्रमुख सरिता सरिता गुरुआमाज्यू र यस ज्ञान केन्द्रमा आयोजकको टिममा आउनुहुने सम्पूर्ण साधक साधिकाज्यूहरू लगायत यस साधना केन्द्रमा उपस्थित भएर आज हाम्रो यो मिठो व्यञ्जनले आज हामी यो मिठो ध्वनिमा हामी नाच्यौँ गायौँ। सम्पूर्ण मेरो व्यक्तिगत तर्फदेखि हामी सम्पूर्णको सुस्वास्थ्य, दीर्घायु र हाम्रो मितव्ययिता, हाम्रो यो मन भावनालाई जोड्ने यो हरितालिका तीजले अत्यन्तै महत्त्वपूर्ण समन्वयात्मक भावना जोड्नेछ भन्ने आशा राख्दै सम्पूर्णमा म शुभकामना दिन चाहन्छु। मलाई यहाँ भर्खरै बोल्ने भन्दाखेरि ठ्याक्कै मनले अनि परिकल्पना नगरेको हुँदा शब्दहरू पनि आइरहेका छैनन्। र साँच्चै एउटा कर्मले नै हामीलाई एउटा भगवानको सत्यवाणी सुन्ने अवसर मिल्छ। म अघि हाम्रो यहाँ सञ्चालिका बहिनीले भन्नुभएको थियो, एउटा कर्मले नै हामीलाई एउटा महान सत्यवाणी सुन्ने यो हाम्रो अवसर मिल्छ। र मैले पनि के सत्य कर्म गरेको भएरै होला, जहाँसम्म यो स्थानमा म हरेक समय आउन नपाए पनि मेरो मन तन यहीँ हुँदा हुँदै पनि म समय दिन सकेको छैन, यसमा म क्षमा गर्न पनि चाहन्छु। र यो पवित्र भूमिमा यो स्थानमा टिक्न पाउँदा पनि मलाई गर्व लागेको छ। र आगामी दिनमा पनि यो कर्म, यो सत्यवाणी सुन्ने अवसर हाम्रो यो पैयुँवासीले मात्र नभए गौतम बुद्धको कुरा गर्नुभएको थियो, मलाई अत्यन्तै खुसी लाग्यो। यो धर्म संस्कारमा आबद्ध हुने महान गुरुहरूसँग म थाइल्यान्डको यो धम्मकाय भन्ने ठुलो एउटा धम्मकाय भन्ने त्यहाँ हाम्रो प्रव्रज्या तालिम दिँदै थियो, त्यति बेला म त्यो ठाउँमा जाने अवसर मिलेको थियो। त्यो थाइल्यान्डमा एकजना यहाँ अघि हाम्रो आमा जस्तै एकजना बुढी आमा हुनुहुन्थ्यो, 84-85 वर्ष कति वर्ष हुनुहुन्थ्यो। उहाँले नेपालीमा उल्था गर्न नसके पनि अर्कोजनाले हामीलाई नेपालीमा भन्नुभएको थियो। कुनै न कुनै दिनको हाम्रो एउटा पुण्य कर्मले आज हामी यसरी भेट हुन पाएका छौँ। हामी कुनै न कुनै नाता सम्बन्ध भएर आज हामी भेट हुन पाएका थियौँ। र हामीले एउटा शब्दले पनि कहीँ पुण्य कर्म गर्यो भने, कसैलाई एउटा शब्दले राम्रो शिक्षा दियो भने मात्रै यस्तो भगवान्हरूको सत्यवाणी सुन्ने अवसर मिल्छ। उहाँसँग हामी यस्तो अङ्कलमाल गरेर फोटो खिचेको पनि छ। उहाँ आमाले आफ्नो हृदयबाट कुनै त झरेको थिएन होला, तर उहाँले दिएको त्यो आँसु साँच्चै आफ्नो कुनै न कुनै बेला हाम्रो उहाँको एउटा सम्बन्ध थियो होला जस्तै लाग्छ। उहाँले हामीलाई यस्तो वचन दिनुभएको थियो। र म यो धर्म संस्कार मलाई अत्यन्तै मनपर्ने। म सानैमा मेरो एउटा वातावरण या आफ्नो दुर्भाग्य भनौँ, बुवा गुमाएको हुँदाखेरि मलाई बाजे बजैले नै पालन पोषण हाम्रो माटो खाटा खनेर अनि स्याउलामा माटोको खाटामा आगो बालेर अनि हरियो स्याउला राखेर अनि केरा पकाउने चलन। अनि त्यति बेलाको त्यो केराको स्वाद यति मिठो हुन्थ्यो। अनि बाजेहरूले बजैहरूले दुध खानुहुन्थ्यो। अनि उहाँहरूले दुध खाँदै गर्दा केरा खाँदै गर्दा हेर्नु न यो बुढाबुढीले यति मिठो केरा दुध आफूहरूले मात्रै खाने, हामीलाई पनि खान दिए हुन्थ्यो नि भन्थेँ मैले। उहाँहरूले आज एकादशी हो बाबु, तिमीहरू सानो छौ, अहिले यो फलाहार खाएर बस्न सक्दैनौ भन्नुहुन्थ्यो। म किन नसक्ने, म पनि सक्छु भनेर म लगभग 5-7 वर्षको उमेरदेखि नै मैले उहाँ बाजेहरूसँग एकादशीमा त्यो बेला जानेर हो या त्यो केरा र दुध खाने आशले हो म एकादशी व्रत औँसी व्रत त्यसरी बस्ने गर्थेँ कि सायद त्यो एउटा आस्था र भगवान्ले म नजानेर त्यो कर्म गर्दा पनि होला आज समग्र पैयुँमा मलाई यस्तो गर्व लाग्छ। मेरो बुवा त मैले देख्न पाइनँ, अनि मेरै बुवाबाट दाजुभाइ दिदीबहिनी कोही नहुँदा पनि मलाई कहिलेकाहीँ कोही छैन जस्तो हुन्थ्यो भने आजभोलि मलाई जहाँ गयो दाजुभाइ जस्तो, जहाँ गयो आमा बुवा जस्तो, जहाँ गयो दिदीबहिनी जस्तो लाग्छ। आज मलाई एक्लो भएको महसुसै हुँदैन के। त्यही भएर मलाई यो धर्म संस्कारप्रति एकदम आस्था राख्ने मान्छे हो र आज यहाँ एउटा स्थापना बनाउनु भएको छ। यसलाई अझै व्यवस्थित तरिकाले गर्नको लागि हाम्रो पैयुँ गाउँपालिकाले हामीले जति गर्न सक्छौँ, हामी त्यहाँ रहन्जेल या त्यहाँबाट बाहिर हुँदा पनि यो संस्थालाई म सधैँ हृदयदेखि नै सम्मान गर्छु र मेरो मन तन हरेक समय मेरो यो कार्यकाल सिद्धिएपछि म यही संस्थामा लागेर हिँड्नेछु भन्ने मेरो हृदयदेखि मैले यहाँहरूलाई वचन दिन नै चाहेँ। र मैले यहाँ अहिले धेरै कुरा भन्नुभन्दा नि अब बिहान म लगभग 10 बजी निस्केको, अहिलेसम्म अब घरमा छिरेको छैन, एउटा कार्यक्रम त्यहाँ सिद्धियो अनि फेरि माथि गएँ, त्यहाँदेखि फेरि यहाँ आउँदैछु। अहिले घरमा कहाँ छौ भन्नुभएको छ। देशै मैले परिवारबाट पनि साथ सहयोग पाएको छु। आफू सत्य मार्ग सत्य कर्ममा हिँड्यो भने सायद सबैको साथ पाइने रहेछ भन्ने अनुभूति पनि छ। र मैले यहाँ जाँदा जाँदै के भन्न चाहेँ भने मेरो स्वर त छैन होइन, सबैको आँखामा फुल बन्न त नसकुला, सबैको आँखामा फुल बन्न त नसकुला, तर कसैको आँखामा काँडा बन्न नपरोस्, काँडा बन्न नपरोस्। यति भन्दै यो संस्थाको प्रगति, यो संस्थाले धर्म प्रचार विशाल भएर जाओस् भन्ने शुभकामना दिन चाहे। यति भन्दै मेरो मन्तव्यलाई यहीँ अन्त्य गर्ने। हस्, नमस्कार, धन्यवाद।
धेरै धेरै धन्यवाद चाहन्छु आदरणीय दिदी, हामी सबैको अभिभावक यस पैयुँ गाउँपालिका उपप्रमुखज्यूलाई। उहाँले आफ्ना मिठा अनुभवहरू पस्केर जानुभएको छ।